श्रितजनपालन सिन्दुरवदन विघ्ननाश विनायका।
दार्जिलिङ समिति जिल्ला दार्जिलिङ सहर समितिको श्री सत्य साई सेवा समिति कन्भेनर अथवा संयोजकको हैसियतले मैले यहाँ सेवा पुर्याइरहेको छु। र भगवान् बाबा श्री सत्य साई बाबाको आज हामी 94औं जन्म जयन्ती मनाइरहेका छौँ। र स्वामी यस धरतीमा आउनुभयो, अवतार लिनुभयो, हामीहरूलाई मानव मूल्यको शिक्षा दिएर जानुभयो त के भगवान्को कहिले पनि मृत्यु हुँदैन, उहाँ हामीसँग नै हुनुहुन्छ। तर उहाँको ले सन्देश दिनुभएको, उहाँले मानव मूल्यको सबै सर्वसाधारण जनतालाई, हामीलाई, यस धरतीका सबै मानिसहरूलाई जुन शिक्षा दिएर जानुभएको छ, त्यही शिक्षाको हामीले आफ्नो जीवनमा उतार्ने अथवा हामीले जीवनलाई त्यसमा लिने, धारणा गर्ने र भगवान् बाबाले भन्नुभएको सेवा धर्म नै सेवा हो, कुनै मान्छेको धर्म हुँदैन, सबै धर्म नै हाम्रो मानिसको सेवा हो, प्रेम हो। त्यसको सन्देश भगवान् बाबाले हामीलाई दिनुभएको छ। त्यही सन्देशलाई हामीले अगाडि बढेर जानुपर्ने, हामीले जीवनमा निश्चय गर्नुपर्नेछ। यही सन्देश भगवान् बाबाको छ।
आजको यो शुभ अवसरमा साई प्रेमीहरूलाई तपाईँ कन्भेनरको नाताले के भन्न चाहनुहुन्छ?
जति पनि साई भक्त अथवा साई प्रेमीहरू हुनुहुन्छ, उहाँहरूले आजसम्म भगवान्ले भन्नुभएको मार्गमा हिँड्ने कोसिस गरिरहनै भएको छ। तर यो जुन यात्रा छ त्यो चाहिँ लगातार रहिरहोस्, त्यसको निम्ति चाहिँ धेरै नै साधनाको जरुरत छ, त्यसको निम्ति धेरै सेवाको जरुरत छ। र म हाम्रा साई प्रेमी भक्तगण अथवा साई प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु कि भगवान् बाबाले भन्नुभएको यो मार्गमा सदैव कुनै कठिनाइहरू भए तापनि अगाडि बढिरहोस् भन्ने म सन्देश दिन चाहन्छु।
प्रणव स्वरूपा पाहि गजानन विघ्ननाश विनायका। महादेव शिव गौरी नन्दन विघ्ननाश विनायका। विघ्ननाश विनायक। महादेव शिव गौरी।
भगवानको 94वां जन्म जयन्ती हो है। र उहाँले यस काया छोडेर जानुभए तापनि उहाँले जुन चाहिँ सन्देश दिनुभएको छ त्यो चाहिँ हाम्रो हृदय हृदयमा छ। उहाँले यो संसारलाई परिवर्तन गर्नु अनि हामी प्रत्येक मानवमा मानव मूल्य बोध गराउनुको निम्ति नै उहाँ आउनुभएको हो। र हामी प्रत्येक मानवले आफ्नो मूल्यलाई बुझेर त्यही अनुरूप हाम्रो कार्यक्रम अगाडि बढायौँ भने यो संसार चाहिँ एकदमै प्रज्वलित भएर जान्छ भन्ने चाहिँ उहाँको उद्देश्य हो।
रामचन्द्र जय रामचन्द्र। श्री रामचन्द्र जय रामचन्द्र। रघुवीर रणधीर रघुकुल।
साईराम। सर्वप्रथम आज भगवानको 94 जन्म उत्सवमा हाम्रा सम्पूर्ण हाम्रा भक्त सदस्य अनि सम्पूर्ण भगवानको सृष्टिमा हामी भगवानको दिव्य प्रेम अवतरण गर्दै दिव्य प्रेम बाँड्दै हामी उहाँलाई साईराम जनाउँदछौँ। आज हाम्रो भगवानको 94 जन्म जयन्ती। उहाँले यस संसारमा यस कलियुगमा जन्म ग्रहण गर्नुभयो। उहाँले जन्म ग्रहण गर्नुभएको मूल उद्देश्य नै हामी मानवलाई पुनरुत्थान गर्नु हो। हाम्रो मानव जीवनको उद्देश्य खालि संसारमा आएर खानु लाउनु, आफ्नो घर गृहस्थी गर्नु अनि यस संसारमा खालि खाएर लाएर आफ्नो जीवन पुरा गर्नु होइन, तर भगवान्ले सृष्टि गर्नुभएको यस उहाँको सृष्टिमा अति नै बहुमूल्य, अति नै उत्कृष्ट सृष्टि हाम्रो मानव जीवन हो। र यस भगवान्को 84 लाख योनि मध्येमा हामी मानव चाहिँ अति नै उत्कृष्ट, भगवान् स्वयंले पनि मानव रूपमा नै जन्म लिएर आउनुभएको र भगवान्ले भन्नुहुन्छ तिमी पनि ईश्वर हो, म पनि ईश्वर हुँ, खालि तिमीले चाहिँ जान्दैनौ कि तिमी ईश्वर हो भनेर। र यही मूल्यबोध हामी प्रत्येकमा सत्य, धर्म, शान्ति, प्रेम, अहिंसा जस्ता मानवीय गुण मूल्यहरू छन्। यी मूल्यबोधहरू हामीले गर्न नसक्दाखेरि हामी यही संसारमा हामी जडित भएर संसारमा जन्म मरणको चक्रमा फँसेर हामी आफ्नो मानव जीवनलाई नबुझिकन हामीले जीवन शेष गर्दछौँ। तर हाम्रो भाग्य भगवान्ले अवतरण लिनुभयो अनि हामीले हाम्रो जीवनको महत्त्व बुझाउनु भयो र सम्पूर्ण हाम्रा साई भक्तप्रेमी अनि सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनी सम्पूर्ण हाम्रा मानव समुदायमा हामी यही सन्देश दिन चाहन्छौँ कि हाम्रो जीवन अति नै बहुमूल्य छ अनि हामीले हाम्रो मानव जीवनलाई चाहिँ उत्कृष्ट प्रकारले हामीले हाम्रो मानव जीवन बिताउनुपर्छ। अनि हामीले अति प्रेमसँगले सबै हामी भगवान्का सृष्टि हौँ अनि हामीमा कोही पनि पराया छैन। जुनै धर्म होस्, हाम्रो सम्पूर्ण धर्म हामीले एउटै हो, सबै धर्मको साथ एउटै छ र हामीले सम्पूर्ण मानव जातिमा हाम्रो प्रेम, भगवान्को प्रेम प्रसारण गर्नका लागि हामीले आज यो भगवान्को दिव्य उत्सव मनाइरहेका छौँ। अनि भगवान्को सन्देश नै प्रेम हो। अनि हामी सबैलाई आजको दिव्य यस पुण्य दिवसमा भगवान्को यस दिव्य जन्म उत्सवमा हामी सबैलाई हामी सब प्रेम बाँड्दछौँ। साईराम।
साई प्रेमी सबैलाई मेरो सप्रेम साईराम छ है। आज 94 वर्षगाँठ स्वामीको एकदम हर्ष उल्लासको साथमा हामीले मनाइरहेका छौँ है। अनि उहाँ सबै आउने भक्तहरूलाई अनि नानीहरू जो चाहिँ स्कुलबाट आउनु भएको छ उहाँहरू सबैलाई हामीले प्रसादम अनि खानाको व्यवस्था गरेर हामीले उहाँहरूलाई एकदम आनन्दसँग यो वितरण गर्छौँ, किनभने बाबाको बर्थडेको दिन हामीलाई अति नै आनन्द आइरहेछ, खुसी लागिरहेछ। र उहाँहरूलाई यसरी प्रसादम हामीले प्रदान गर्दाखेरि चाहिँ हामी आफै नै अब आनन्दित हुन्छौँ, सन्तुष्ट हुन्छौँ र स्वामीलाई हामी धन्यवाद दिन्छौँ यो मौका हामीलाई उहाँले दिनुभएकोमा।
यो राष्ट्रिय नारायण सेवा चाहिँ स्वामीले है 2010 सालदेखि चाहिँ सुरु गर्नुभएको रहेछ है। एकपल्ट स्वामीले चाहिँ पेपरमा पढ्नु हुँदाखेरि चाहिँ बिहानै पेपरमा पढ्नु हुँदाखेरि चाहिँ यस्तो मान्ने त्यहाँनिर कथा लेखिएको रहेछ कि एउटा घरको परिवार है आमा, उसले चाहिँ उसको नानीहरूलाई खाना केही पनि दिनु नसक्दाखेरि चाहिँ आमासहित त्यो तिन नानीहरूलाई पनि पोइजन दिइवरिकन चाहिँ उनीहरूले आफ्नो आत्महत्या गरेको है। यो स्वामीले सुन्नु भएर चाहिँ यति साह्रो दुखित हुनुभयो अरे। दुखित हुनुहुँदाखेरि चाहिँ स्वामीले त्यति नै बेला उहाँको सबै डिभोटीहरू सबैलाई बोलाएर चाहिँ भन्नुभएछ, अबदेखिको यहाँ हाम्रो कोही पनि चाहिँ भोको पेट बस्नु हुँदैन र हामीहरूले चाहिँ यो नारायण सेवा चाहिँ आजैदेखि सुरु गर्नुपर्छ भनेर स्वामीले यो चाहिँ आफैले यो चाहिँ योजना चाहिँ सुरु गर्नुभएको। यो चाहिँ कसरी गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ केही पनि छैन। जब तपाईँहरूले घरमा खाना बनाउनुहुन्छ, खाना बनाउँदाखेरि चाहिँ हामीहरूको घरमा सपोज 5जना एउटा फ्यामिली छ भनेदेखिको एकजना चाहिँ तपाईँहरूले एउटा पाहुना स्वरूप सम्झिवरिकन चाहिँ उहाँको नाममा जुन नपकाएको कुरो हुन्छ काँचो, त्यो कुरो जे जे खानुहुन्छ त्यो सबै एकजनाको नाम गरेर प्रत्येक छाकबाट छुट्याएर राख्नु, काँचै छुट्याएर राख्नु। अनि त्यो जम्मा गरिएको जति पनि रासनहरू हुन्छ है, जे जे पनि हुन्छ त्यो ल्याएर चाहिँ नारायणहरूलाई चाहिँ हामीले दिनु। र हाम्रो यहाँ समितिमा के हुन्छ, प्रत्येक मण्डलीको दिदीबहिनीहरूले चाहिँ प्रत्येकपल्ट खाना बनाउँदाखेरि चाहिँ एउटा भावपूर्वक, जसमा कि मैले चाहिँ भगवान्लाई नै मेरो एउटा अतिथि है मानेर चाहिँ मैले यो राख्दैछु, भगवान् यो तपाईँलाई भनेर राम्रो भावपूर्वक भगवान्लाई सम्झेर जुन उनीहरूले राखिएको हुन्छ मुष्टिदान है, त्योलाई चाहिँ उनीहरूले जम्मा गरेर महिनामा यहाँ ल्याइदिएको हुन्छ। अनि हामीहरू यहाँबाट चाहिँ घर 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 गएर उनीहरूलाई भिजिट गरिवरिकन जो चाहिँ एकदमै निडी छ, विपन्न परिवार छ है, उनीहरूलाई चाहिँ हामीले लिएर अनि यहाँनिर महिनामा जस्तो प्रकारले यहाँ रासिन जम्मा हुन्छ त्यस्तै प्रकारले महिनामा दुईपल्ट सके नत्र महिनामा एकपल्ट गरेर चाहिँ हामीले उनीहरूलाई दिने गर्छौँ। र त्यसमा चाहिँ अब हाम्रो चामल, दाल, चिनी, तेल, अब यहाँ दिदीबहिनीहरूले त जथाशक्ति नै ल्याउनुहुन्छ, जे जे ल्याउनुहुन्छ त्यो सबै दिन्छौँ। अनि त्यहाँदेखिको समय समयमा अब ओकेजनमा अब दसैँ आयो, दसैँको ओकेजनमा अब उनीहरूलाई पनि नयाँ चिजबिज लाउनु मनपर्छ, नयाँ घरमा लाउनु मनपर्छ भनेर च्यादरहरू दियौँ है। फेरि यो स्वामीको जन्मदिनको उपलक्ष्यमा हाम्रो नारायण सेवा अस्ति नै भइसक्यो। त्यति बेला चाहिँ अब हाम्रो जति एउटा फ्यामिली छ यहाँ जम्मा 34वटा, कोही बेला 34 कोही बेला 35 हुन्छ फ्यामिली छ, उनीहरूलाई ब्ल्याङ्केट हामीले वितरण गऱ्यौँ।
फ्यामिली मतलब के मण्डली तपाईँ?
होइन, फ्यामिली भन्नुको मतलब चाहिँ जो नारायणहरू हुन्छ नि, नारायण भन्नुको मतलब हामीले त इङ्ग्लिसमा बेगर भन्छौँ है, तर हामी चाहिँ यहाँ नारायण भन्छौँ, किनभने हामीले नारायणलाई सम्झेर राखेको जुन चाहिँ हाम्रो यो मुष्टि हुन्छ त्यो चाहिँ हामीले नारायणलाई नै, जसमा कि नारायण चाहिँ हाम्रो भगवानै हो भनेर हामीले सम्झिन्छौँ।
अहिले तपाईँले भन्नुभयो नि वस्त्रहरूमा हामी दान गर्छौँ, वस्त्रहरू तपाईँले कसरी कलेक्सन गर्नुहुन्छ?
वस्त्र पनि सबै मण्डलीले नै हाम्रो मिटिङ हुन्छ, मिटिङमा हामीले उहाँहरूलाई बताउँछौँ अब यस्तो यस्तो ओकेजन आउँदैछ र तपाईँहरूले यस्तो सामान ल्याउनुहोस् भन्दा सबै मण्डलीबाट नै त्यो च्यादर ल्याइन्छ।
यो पैसा चाहिँ माग्नु हुँदैन।
पैसा चाहिँ हामी पैसाको चाहिँ केही गर्दैनौँ, उहाँहरूले त्यो वस्त्र लिएर आउँछ, त्यो च्यादर ल्याएर हामी दसैँको दिनमा हामी च्यादर बाँड्यौँ। अनि दिवालीको बेलामा उनीहरूलाई एकदम भरपुर रासिनहरू हामीले बाँड्यौँ है। त्यस पश्चातै फेरि अहिले यो स्वामीको जन्मदिनको उपलक्ष्यमा हाम्रो 10 दिनको सेवा कार्य भयो। त्यसमा हाम्रो नारायण सेवाको चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी जति पनि महाकालमा बसेको नारायणहरू छ उनीहरूलाई पनि बोलायौँ र हाम्रो कन्टिन्यू यहाँ महिनामा 35वटा घर छ, उनीहरूलाई पनि बोलाएर उनीहरूलाई दिउँसोको दिवा भोजन अनि रासन प्लस हामीले त्यति बेला ब्ल्याङ्केट वितरण गऱ्यौँ सबैलाई एक एकवटा।
आजसम्म तपाईँले यति कार्य गर्नुभएको रहेछ होइन, यो कार्य गर्दा तपाईँलाई कतिको सन्तुष्टि छ र कस्तो?
हजुर, मलाई पहिल्यैदेखि एकदमै सेवा चाहिँ गर्नु साह्रै इच्छा। म यहाँ समितिमा नआउँदाखेरि पनि बाहिरबाट पनि मैले सेवा नै पुऱ्याइराखेको थिएँ, तर मैले जब यहाँनिर समितिमा आएँ मलाई भगवान्ले यो मौका दिनुभयो, मलाई यो कार्यभार सम्हाल्ने मौका दिनुभयो। त्यसको लागि चाहिँ भगवान्प्रति म एकदमै एकदमै कृतज्ञता प्रकट गर्न चाहन्छु।
संसार क्यो घर बार, संसार क्यो घर बार, बनाउ साईको दरबार। फुर्सद निकाली दिन दिन, फुर्सद निकाली दिन दिन, गाऊ है भजन कीर्तन, गाऊ है भजन कीर्तन। संसार क्यो घर बार, बनाउ साईको दरबार। जन्मेपछि मर्नु नै छ, संसार पार तर्नु नै छ।
साईको दरबार। को हम भन्दै आएको सोहम भन्दै जानु छ। को हम भन्दै आएको सोहम भन्दै जानु छ। सञ्चित कर्म जे जस्तो होस्, सञ्चित कर्म जे जस्तो होस्, आगामी कर्म सच्याउनु छ। आगामी कर्म सच्याउनु छ। सांसारिक यो घरबार बनाऊ साईको दरबार,
भगवान् बाबाको बर्थडे जन्मदिन भएकोले चाहिँ हामी सधैँ नै यसरी ल्याएर बाँड्छौँ खिर, साई प्रोटिन, बिस्किटहरू अनि नानीहरूलाई मिठाईहरू ल्याएर सधैँ नै यसरी बाँड्छौँ हामी।
बनाऊ साईको दरबार।
हाम्रो सधैँ यस असहायहरूलाई सधैँ नै यसरी सहायता गर्नुहोस्, सबैलाई यसरी हेर्नुहोस्। लभ अल सर्भ अल, भगवान्को भनाइ छ, लभ अल सर्भ अल।